नेपाली काङ्ग्रेसका युवा सांसद गगन थापाजीले सदनमा उभिएर घाँटीको नसा फुलाएर हामीलाई चाहिन्छ, हामीले अमेरिकासँग माग्नुपर्छ, भारतसँग माग्नुपर्छ, चाइनासँग माग्नुपर्छ, सबैसँग माग्नुपर्छ भनेर एकदमै चर्को वकालत उहाँले गर्नुभएको थियो। एकजना अर्का अर्थविद हुनुहुन्थ्यो डाक्टर स्वर्णिम वाग्ले, उहाँले पनि खुबै त्यसको वकालत गर्नुभएको थियो। मलाई सम्झना छ, नेपाली काङ्ग्रेसले त एमसीसी किन चाहिन्छ भनेर एउटा बुकलेट नै निकालेर गाउँ समाजमा बाँडे पनि थियो। त्यसको प्रतिरक्षा गर्नलाई एमसीसी चाहिँदैन भन्ने पक्षलाई काउन्टर कसरी हान्ने भनेर त्यो बुँदा तयार पारेर नेपाली काङ्ग्रेसले बुकलेट नै निकाल्ने दुःख पनि गराएको थियो त्यो बेलामा। आज यो खारेज गर्यो, अमेरिकाले स्थगित गर्यो भन्ने समाचार सुनिसकेपछि, थाहा पाइसकेपछि उहाँहरूको मनस्थिति के भएको छ होला भन्ने कुरो पनि यसो म चाहिँ परिकल्पना गरिरहेको थिएँ। अब गगन थापाजीले कसरी चाहिँ मुख देखाउने होला, अलिकति यसो आफूमा नैतिकता छ भने, स्वर्णिम वाग्लेजीले अब कसरी आफूलाई अर्थविद भनेर चाहिँ दुनियाँको अगाडि भनाउने होला, अलिकति भित्र सङ्कोच भन्ने कुरा छ भने, किन भन्दा सबसे बढी वकालत उहाँहरूले गर्नुभएको थियो र यसरी वकालत गर्नुभएको थियो कि अमेरिकन सरकारको नेपाली सदनमा उभिएका प्रवक्ता उहाँहरू हो भने जस्तो गरेर। आज स्थगित हुँदाखेरि उहाँहरूको भनाइ के हो त, उहाँहरूको बोली के हो त, उहाँहरूले अब यो कुरालाई कसरी एड्रेस गर्नुहुन्छ त? यो कुरा मैले किन भनेको भन्दा भिख मागेर देश विकास गर्छौँ भन्ने जुन मेन्टालिटी उहाँहरूले बोक्नु भएको थियो त्यसमाथि डोनाल्ड ट्रम्प सरकारले चाहिँ सुसु गरिदिएछ। साँच्चीकै भन्ने हो भने भिख मागेर देश बन्दैन रहेछ। भिख मागेर देश बनाउँछु भन्नेहरूले आफ्नो राजनैतिक स्वार्थको लागि बरु विदेशीको चाकडी बजाउँदो रहेछ, विदेशीको प्रवक्ता बन्न तयार हुँदो रहेछ। तर साँच्चीकै जसले तपाईँलाई दान दिन्छु भनेको थियो उसले एक स्टेप ब्याक सर्दिने बित्तिकै तपाईँले जुन बालुवाको घर बनाउनु भएको छ त्यो चाहिँ तहस नहस हुँदो रहेछ भन्ने कुरा यो एमसीसी स्थगित भए पछाडि प्रमाणित भएको छ। त्यस पछाडि त्योभन्दा अगाडि युएसएआइडी त्यो क्यान्सल भयो, त्यो हट्यो। त्यो हट्ने बित्तिकै हामीले थाहा पायौँ यहाँ हामीले सम्मान गरेका मान्छेहरू पनि कतै न कतै त्यसमा इन्गेज रहेछन्, त्योसँग फन्ड लिएर यहाँ कार्यक्रमहरू चलाउनु हुँदो रहेछ, टेलिसिरियलहरू बनाउनु हुँदो रहेछ, अनेक अनेक गर्नु हुँदो रहेछ। उहाँहरूको नियत खराब थिएन होला, उहाँहरूको नियत सफा थियो होला, त्यो मान्न सकिन्छ। तर जुन एजेन्सीले उहाँहरूलाई सहयोग गर्यो त्यो एजेन्सी चाहिँ हाम्रो लागि नराम्रो रहेछ भन्ने कुरो पनि समयक्रम सँगसँगै त्यो पनि प्रमाणित हुन आएको छ। त्यस पछाडि अहिले केही मान्छेहरू म सुन्दैछु युएसएडलाई चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर पनि उहाँहरूको चाहिँ पहलकदमी, उहाँहरूको सक्रियता, यो कस्तो लाजमर्दो कुरा हो। उहाँहरूलाई के लाग्छ भने यो युएसएड जस्ता परियोजनाहरू नेपालमा चलिराख्नुपर्छ भन्ने जो मान्छे छन्, केही सीमित मान्छे हो, ठुलो सङ्ख्या पनि होइन, उहाँहरूलाई के लाग्दो रहेछ भने जसरी यहाँ शेरबहादुरजीको सरकारलाई थर्काएर कजाएर हामीले राख्छौँ, नेकपा एमालेलाई अथवा केपी ओलीजीलाई, प्रचण्डजीलाई अथवा माओवादीलाई थकाएर कजाएर तर्साएर जसरी हामीले हाम्रा चाहिँ कुरा मनाउन मान्न बाध्य बनाउने गरेका छौँ, त्यसरी नै हामीले यहाँबाट माग्ने बित्तिकै डोनाल्ड ट्रम्प चाहिँ एक स्टेप पछाडि सरेर ल म दिने भएँ, तपाईँको चाहिँ नि विरोधको अगाडि म झुक्न बाध्य भएँ, तपाईँका तर्कका अगाडि म चाहिँ नतमस्तक भएँ भनेर चाहिँ उहाँले चाहिँ दिइदिनुहुन्छ जस्तो तरिकाले भिखमङ्गा पनि महाभिखमङ्गा चरित्र चाहिँ देखाइरहेका छन्। कसले देखाइरहेछ भन्दा जसलाई हामीले विज्ञ ठानेका छौँ, जो चाहिँ यो देशका चाहिँ भविष्यका चाहिँ रणनीतिकार, यो देशको भविष्य कस्तो बनाउने भनेर चाहिँ नि हामी नै ठेकेदार हौँ भनेर बसेका छन्। तिनीहरूको चाहिँ चरित्र हेर्दाखेरि, मानसिकता हेर्दाखेरि भिख माग्ने भन्दा परको मानसिकता रहेनछ। र म चाहिँ के भन्न चाहन्छु भने यो युएसएड मात्रै होइन, यो ओपन सोसाइटी फाउन्डेसन भन्ने एउटा अर्को संस्था छ जसले मिडियाहरूलाई प्रत्यक्ष लगानी गरेर राखेको छ। तिनीहरूको काम भनेको के हो भने बाहुनका छोराछोरीहरूलाई हिन्दू धर्म विरोधी आर्टिकल लेख्न लगाउने। हो यस्ता यस्ता संस्थाहरूको फन्डिङ पनि बन्द गर्नुपर्छ। यी संस्थाहरूका फन्डिङ बन्द भयो भने अर्को एउटा तब्का छ जो त्यसपछि छटपटाउन थाल्छ। अरू पनि जति पनि आइएनजिओहरू छन् त्यसको फन्डिङ चाहिँ रोक्नुपर्छ। हामीलाई राजनीतिक हस्तक्षेप नगर्ने, सांस्कृतिक हस्तक्षेप नगर्ने, धार्मिक हस्तक्षेप नगर्ने, हाम्रो राष्ट्रिय एकतामा खलल नल्याउने, हामी कहाँ जातीय हिंसा नरोप्ने खालको विशुद्ध विकासमा सहयोग गर्छु भन्ने खालको यदि कुनै प्रोजेक्ट छ भने त्यसलाई चाहिँ ल्याउन सकिन्छ। त्योभन्दा पर गलत उद्देश्य राखेर हामी भित्र विभाजन ल्याउने खालको, हाम्रो राजनीतिमा हस्तक्षेप गर्ने खालको, हाम्रो धर्म संस्कृतिमा हस्तक्षेप गर्ने खालको, हाम्रो जुन सामाजिक संरचनाहरू छ एउटा चाहिँ विगतदेखि बसेर आएको मेलमिलापबाट हुर्केर आएको समाज छ, यो समाजको एकतामा एक अखण्डतामा जहर घोल्ने खालका योजना लिएर आउँछन् भने त्यो जोसुकै होस् त्यो सरकारले रिजेक्ट गर्नुपर्ने थियो। तर दुर्भाग्य के छ भन्दा मैले आजको यो प्रेस मिटमा मेरो प्रधानमन्त्रीलाई धन्यवाद भन्ने मौका नपाएर मैले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद भन्नुपर्ने अवस्था सिर्जना भएको छ। हुनुपर्ने त्यो थियो। र मैले भने अरू पनि दुई चारवटा, पाँचवटा, दसवटा, सयवटा, 150वटा जति पनि आइएनजिओहरू छन् ती पनि बन्द हुनुपर्छ। नेपालले त गर्दैन मलाई थाहा छ, तर त्यहाँका मान्छेले ती पनि बन्द गरिदियो भने हदै गरे 50,000देखि 1 लाख मान्छे बेरोजगार होलान्, त्यसले केही फरक पर्दैन। प्रति वर्ष 7 लाख मान्छे विदेश गइरहेको छ, यो वर्ष 8 लाख मान्छे विदेश जालान्, केही फरक पर्दैन। तर त्यो 50,000देखि 1 लाख मान्छेले यो आइएनजिओ मार्फत जुन खालका गतिविधि यहाँ गरेका छन् त्यसले चाहिँ राष्ट्रलाई घाटा लागेको छ। त्यसले हाम्रो प्रशासन निकममा बनाइदिएको छ, हाम्रो राजनीति निकममा बनाइदिएको छ, हाम्रा राजनीतिक दलका नेताहरूलाई दलाल बनाइदिएको छ। त त्यसलाई पनि हामीले रोक्न सक्यौँ, त्यसलाई पनि हामीले खुइल्याउन सक्यौँ, नङ्ग्याउन सक्यौँ भने, ती चरित्र ती पात्रहरूलाई उदाङ्गो गर्न सक्यौँ भने अर्को 50,000देखि 1 लाख मान्छे विदेश जान्छन्, केही फरक पर्दैन। 12 खर्बको ठाउँमा 13 खर्ब अथवा 14 खर्ब रुपियाँ रेमिटेन्स देशमा आउला, तर त्यो पनि बन्द गर्नु जरुरी छ। र अर्को महत्त्वपूर्ण कुरा, नेपाल श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहले आफ्नै गोर्खाभित्रका 12,000 जनतासँग एक एक रुपियाँ उठाएर निर्माण गरेको देश हो। त्यसैलाई मात्रै उदाहरण मान्यौँ भने पनि आफ्नो देश निर्माण गर्नलाई चाहिँ आफ्नै जनतामाथि विश्वास गर्नुपर्छ, आफ्नै पौरखमाथि विश्वास गर्नुपर्छ, आफ्नै स्रोत साधनलाई परिचालन गर्नुपर्छ भन्ने कुरो हामी एउटा दृष्टान्तको रूपमा मजाले बुझ्न सक्छौँ। विदेशीसँग पैसा ल्याएर होला हामीलाई कहीँनिर सहयोग हुन सक्छ सकारात्मक तरिकाले भने त्यो सहयोग लिनपर्छ, तर पूर्ण रूपले उनीहरूमाथि निर्भर भएर उनीहरू भए हामी विकसित हुन्छौँ, उनीहरू नभए हामी त यसै कङ्गाल त्यसै कङ्गाल भन्ने मानसिकता चाहिँ बोक्नु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा म के आग्रह गर्न चाहन्छु भने, र अन्तिम अन्तिम पनि छ, अर्को महत्त्वपूर्ण कुरा म के आग्रह गर्न चाहन्छु भने यो देशको हाराहारी 1 करोड मतदाता चाहिँ सुध्रिन आवश्यक छ। मित्रहरू हेर्नुहोस्, आज नेपाली काङ्ग्रेस बिग्रियो, नेपाली काङ्ग्रेसले फट्याइ गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्यो, मानव तस्करीलाई संरक्षण गर्यो त हामी भन्छौँ, तर नेपाली काङ्ग्रेसलाई त्यो हैसियत कसले प्रदान गर्यो भन्दाखेरि 79 सालको निर्वाचनलाई मात्र हामी मध्यनजर गर्यो भने 27 लाख मतदाता छ नेपाली काङ्ग्रेसको पछाडि, जसले नेपाली काङ्ग्रेसलाई बिग्रिनको लागि मद्दत गरिरहेछ। त्यो 27 लाख मतदाताको मनस्थिति नसुध्रिएसम्म नेपाली काङ्ग्रेस सुध्रिँदैन। हेर्नुहोस्, त्यो 27 लाख मतदाताले पनि रियलाइज गर्नु पर्यो कि मैले के गर्दैछु, मैले चाहेको के हो, मैले कसलाई भोट दिइरहेको छु र मैले दिएको भोट सदुपयोग भइरहेछ कि दुरुपयोग भइरहेछ। नेपाली काङ्ग्रेस मेरो बाउको बाजेको पुस्तादेखिको मेरो शरीरमा नेपाली काङ्ग्रेस छ, बाँचे पनि नेपाली काङ्ग्रेस, मरे पनि नेपाली काङ्ग्रेस भन्दाखेरि तपाईँको नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नेपाललाई कस्तो बनाउँदैछ त? तपाईँको सन्ततिको भविष्य कस्तो बनाउँदैछ त? तपाईँ आफ्नै पनि भविष्य कस्तो बनाइदियो, जिन्दगी कस्तो बनाइदियो भन्ने कुरा त्यो 27 लाख मान्छेले जुन दिन बुझ्छन् त्यो दिन कि नेपाली काङ्ग्रेस सकिन्छ कि नेपाली काङ्ग्रेस सुध्रिन्छ। हेर्नुहोस्, एमालेको कुरो पनि त्यही हो। केपी शर्मा ओली बिग्रिनुमा एमालेका नेतागण जति दोषी छन्, एमालेलाई भोट दिने समानुपातिक भोट दिएका 28 लाख मतदाता पनि त्यति नै बराबर दोषी छन्। अनि केपी ओली मात्रै फटा, केपी ओलीको पार्टीका नेता मात्रै फटा, एमाले मात्रै फटा, अनि एमालेलाई भोट दिने मतदाता चाहिँ त्यो चाहिँ राम्रो छ, त्यो चाहिँ सुध्रेको छ, त्यो चाहिँ सही मनस्थितिको छ, होइन, त्यो पनि भ्रष्ट मनस्थितिको छ। एमाले गरेका प्रत्येक अपराधको एक एक अपराधको भागीदार त्यो 28 लाख मतदाता हो जसले एमालेलाई समानुपातिक भोट दिएको छ। माओवादीको कुरा त्यही हो, अरू पनि फटा राजनीतिक दल जसले राष्ट्रियतामाथि घात गर्छ, धर्म संस्कृतिमाथि घात गर्छ, विदेशीको इसारामा यहाँ चाहिँ बोल्ने गर्छन्, ती तमाम राजनीतिक दललाई जसले जसले राष्ट्रिय पार्टी बन्नलाई अथवा सदनमा उभिनलाई सहयोग गरेका छन् ती प्रत्येक मतदाता दोषी छन्। त्यही भएर मतदाता सच्चिनु जरुरी छ। मतदाता सच्चिएको दिन कि राजनीतिक दल सिद्धिन्छन् कि राजनीतिक दलहरू सुध्रिन्छन्। राजा ज्ञानेन्द्र वीर विक्रम शाह भन्नुहोस्, अहिले उहाँ गद्दीमा हुनुहुन्न भने ज्ञानेन्द्र शाह भन्दै हुनुहुन्छ, भोलि गद्दीमा आइपुगेपछि फेरि राजा ज्ञानेन्द्र भन्न बाध्य हुनुपर्छ। त्यो सम्मान गर्नुपर्छ, हेर्नुहोस्, सम्मान गर्नुपर्छ, त्यति पनि हेप्न हुँदैन, त्यति पनि हेप्न हुँदैन। आएपछि र गएपछिको कुरै होइन नि, होइन।
सम्मान गर्नुपर्ने पदलाई र व्यक्तिलाई सम्मान गर्नुपर्छ। उहाँको वक्तव्य ठिक छ, तर उहाँ पृथ्वीनारायण शाहको रगत हो, अलि स्ट्रङली आउनुपर्छ, अझै सशक्त भएर उहाँले आउनुपर्छ।
आज हिजो बेलुका राजाबाट एउटा सन्देश आएको छ, सन्देश होइन आह्वान आएको छ। त्यो आह्वान मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, मलाई साथ दिनुहोस्, यो देशको व्यथिति बढी भयो, यो देशलाई समृद्धिमा लिएर जानलाई मलाई साथ दिनुहोस् भन्नुभएको छ। यसै गरी देशको व्यथिति निखार्छु, समृद्धि ल्याउँछु भनेर झापामा जन्मेका, आठाईमा जन्मेका खड्गप्रसाद ओलीले बोल्नुहुन्छ, नारायणीमा जन्मिएको राजाले बोल्नु हुँदैन? देश र जनताको लागि पुस्तौँदेखि राजा यो देशको जनता होइन। प्रजातन्त्रको सही सदुपयोग गरेर प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा देश र जनताको व्यथिति देखेर व्यथिति हटाउनलाई विश्वास गर्नुहुन्छ भने आउनुहोस्, मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ। मलाई बडा मजा लागेको छ। म पटक पटक बोल्दै आएको मान्छे हुँ। राजा यो देशमा तीनवटा कारणले फर्किँदैनन् भनेर भन्दै थिएँ। चौथो कारण मलाई थाहा छैन भनेर भनेका थिएँ। चौथो कारण हिजो थाहा पाएँ मैले। तीन कारण तपाईँहरूलाई पहिल्यै भनिसकेको छु। चौथो कारण, यो चौथो कारण राजा फर्किनुमा पहिलो कारण नम्बर 4 को क, शेरचन्द ओलीको व्यथितिको पराकाष्ठ। त्यो पराकाष्ठले राजालाई यो देशमा फर्किन बाध्य बनायो। कारण नम्बर ख, राजा स्वयं राष्ट्रवादी रहेछन्, त्यसकारण उनले जनतालाई आह्वान गरे। र म जनतालाई फेरि आह्वान गरेर भन्दैछु, हिजोको वक्तव्य अनुसार जनताले सडकमा आएर साथ दिँदैन भने, हिजोको वक्तव्य अनुसार जनताले सडकमा आएर साथ दिँदैन भने आज भोलिदेखि राजा ज्ञानेन्द्रलाई देउताको थानमा पूजा गर्न जाँदा तपाईहरूले राजा आऊ देश बचाऊ भनेर पूजा गर्न गएको भक्तलाई रोक्न पाउनुहुने छैन। आज साथ दिनुहोस्। बाटोमा रोक्ने, राजा आऊ देश बचाऊ भन्ने, भिड गर्ने गएको ठाउँमा, तर राजाले आह्वान गर्दा सडकमा किन नआउने? आउनुहोस्। अब तपाईँहरूको सडकमा आउने पालो हो, सडक आउनुहोस् र साथ दिनुहोस्। यो व्यथितिको अन्त्य जरुरी छ। राजा ज्ञानेन्द्रबाट यो सम्बोधन आइसकेपछि र यी नेताहरूले गरेको व्यथिति, यिनीहरूले गरेको व्यथिति त थाहा छ नि। हिरण्यकश्यपु जसलाई बाहिर मार्न पाइँदैन थियो, भित्र मार्न पाइँदैन थियो, दिनमा मार्न पाइँदैन थियो, रातमा मार्न पाइँदैन थियो, मान्छेले मार्न पाउँदैन थियो, जनावरले मार्न पाउँदैन थियो, आकाशमा जलमा नमार्ने, थलमा नमार्ने, यस्तो आशीर्वाद पाएको हिरण्यकश्यपुले काहीँ कतै मार्न नपाउनेले म कसरी मर्छु, मलाई भगवान मान्नुपर्छ भनेका थिए। त्यसै गरी हाम्रा शेरचन्द ओलीहरूले आफूलाई स्वयं हिरण्यकश्यपु सर मलाई अख्तियारले छुन पाउँदैन, न्यायालयले बोल्न पाउँदैन। हिरण्यकश्यपुलाई दिनमा नमरौँ रातमा नमरौँ, यिनलाई दिनमा गाली गर्न नपाउने, रातमा गाली गर्न नपाउने, यिनले राज्य दोहन गरेर किर्नी फेर्न पाउने, जनता छोराले सिटामोल नपाउने। हिरण्यकश्यपु र यिनमा फरक कति? यो हिरण्यकश्यपु प्रविधिहरूको अन्त्य जरुरी छ। यो हिरण्यकश्यपुको अन्त्य गर्नका लागि तपाईहरूले हिजोको आह्वानलाई साथ दिनुपर्छ। आउनुहोस्,